राज्यले 27 गते जुन घटना घट्यो अहिलेसम्म बेपत्ता छन्। 24 जनाको लास प्राप्त भयो, मृत्यु भए, तर उहाँहरूप्रति राष्ट्रिय शोक दिवस मनाएन, झन्डा झुकाएन। र हिजो जुन प्लेन घटना भयो, 18 जनाको मृत्यु भयो, उहाँहरूप्रति चाहिँ राष्ट्रिय शोक दिवस मनाइरहेको छ आज। त्यो बीचमा पनि किन विभेद गरियो? हाम्रो साथीहरूलाई चाहिँ आज 9 जनालाई चाहिँ पक्राउ गरेर राखिएको छ। अनि हामीले यो धरना दिइरहँदाखेरि बिना शर्त हाम्रो के अरे साथीहरूलाई रिहाई गर भन्दाखेरि चाहिँ आज केही स्वच्छ निष्पक्ष भन्ने केही पत्रिकाले के लेख्छ, भानुचोकमा 20 जनाको उपस्थिति थियो भनेर लेख्छ। के हामी 20 जना मात्र छौँ मित्रहरू हो? यो लडाइँ भ्रष्टाचारी र भ्रष्टाचार विरोधीहरूको लडाइँ हो। यो लडाइँ केही दलका साथीहरू र मेयर साहबको पनि लडाइँ हो। के दलका साथीहरू र स्वतन्त्र निष्पक्ष रूपमा यो देशले बनाउनु पर्छ भन्ने बिचको पनि लडाइँ हो। यो एउटा नामै नलिउँ, एक व्यक्ति र मेयर साहबको होइन, त्यो म त्यो चेलीको नामै लिन मलाई मन लाग्दैन, किनकि अघि धेरै साथीहरूले भन्नुभयो, यति वृत्तान्त उहाँहरूले कथा ल्याउनु भयो, जो कहिले प्रहरी बनेर धम्की दिँदै हिँड्छन्, कहिले पत्रकार बनेर हिँड्छन्, जोसँग पत्रकारको के अरे सदस्यता हुँदैन। अनि हामी चाहिँ न्यायको पक्षमा बोल्दाखेरि यहाँ चाहिँ यौनकाण्ड भयो भनेर छानबिन होस् भन्दाखेरि, यहाँ चाहिँ के अरे लागु पदार्थ औषधि चाहिँ खुलम खुला बेचिन्छ भन्दाखेरि त्यसको छानबिन होस् हामीले भन्दाखेरि, अनि यहाँ चाहिँ के अरे नागरिकता चाहिँ के अरे सिफारिस गर्दाखेरि चाहिँ घुस लिएर मात्र चाहिँ सिफारिस गरिन्छ भन्नेको काण्डमा हामीले छानबिन होस् भन्दाखेरि हाम्रो कार्यकर्ता हाम्रो साथीहरूले यसरी पक्रिनु मिल्छ? यसरी हिरासत गर्नु मिल्छ? होइन भने अब प्रश्न उठ्छ। हाम्रो पुलिसका साथीहरू हेर्नुहुन्छ, सुन्नुहोला, तपाईँहरू यो देशको रक्षक हो, यो सुशासनको लागि तपाईँहरू यहाँ आउनुभएको छ। के तपाईँहरूले खुलम खुल्ला त्यहाँ चाहिँ तपाईँहरूले घुस खाएर के अरे बेच्न दिनुभएको हो? होइन भने किन तपाईँहरू बोल्नुहुन्न? पुलिस प्रशासन बोल्नुपर्छ यो मानेमा। कार्यक्रम सञ्चालक मिलन बान्त्वा राईज्यूलाई यो धरना कार्यक्रममा उपस्थित हुनुहुने, न्यायको लागि लड्नुहुने तमाम धराने जनता, दाजुभाइ दिदीबहिनीहरू र यो धरना कार्यक्रमलाई आज 8औं दिन, अर्थात् हामीले 22-23 गतेदेखि नै हामीले भण्डाफोर कार्यक्रम त गर्दै आएकै थियौँ, तर जब हाम्रो कार्यकर्ताहरूलाई पक्रिने काम भयो त्यहाँदेखि आज 8औं दिन यहाँ धरना कार्यक्रम गरिरहेका छौँ। यो धरना कार्यक्रमलाई सम्प्रेषण गर्नको लागि उपस्थित हुनुहुने तमाम पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धराने जनताको तर्फबाट जय पहिचान जय धरान भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय धरान। धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ। विशेष त म यो आफ्नो कुरालाई अगाडि बढाउनुभन्दा अगाडि भर्खरै असार 27 गते चितवनमा जो पहिरोले बस दुईटा बगायो, जहाँ चाहिँ 62 जना बेपत्ता भएका छन् भने 24 जनाको लास प्राप्त भएको छ र हिजै मात्र प्लेन दुर्घटनामा 18 जना को मृत्यु भएको छ। उहाँहरूप्रति सिङ्गो धराने जनताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवार जनप्रति समवेदना प्रकट गर्न चाहन्छु। र जुन घटना घट्यो असार 27 गतेको घटना पनि घटना नै हो र हिजो भएको घटना पनि घटना नै हो। तर राज्यले 27 गते जुन घटना घट्यो अहिलेसम्म बेपत्ता छन्, 24 जनाको लास प्राप्त भयो, मृत्यु भए, तर उहाँहरूप्रति राष्ट्रिय शोक दिवस मनाएन, झन्डा झुकाएन। र हिजो जुन प्लेन घटना भयो, 18 जनाको मृत्यु भयो, उहाँहरूप्रति चाहिँ राष्ट्रिय शोक दिवस मनाइरहेको छ आज। त्यो बीचमा पनि किन विभेद गरियो? जुन विभेद चाहिँ आज धरानमा पनि गरिएको छ, जो एउटा व्यक्ति चाहिँ संरक्षण गरेर राखिएको छ, तर हाम्रो न्यायको लागि लड्ने हाम्रा योद्धाहरूलाई, हाम्रो साथीहरूलाई चाहिँ आज 9 जनालाई चाहिँ पक्राउ गरेर राखिएको छ।
अनि हामीले यो धरना दिइरहँदाखेरि बिना शर्त हाम्रो के अरे साथीहरूलाई रिहाई गर भन्दाखेरि चाहिँ आज केही स्वच्छ निष्पक्ष भन्ने केही पत्रिकाले के लेख्छ, भानुचोकमा 20 जनाको उपस्थिति थियो भनेर लेख्छ। के हामी 20 जना मात्र छौँ मित्रहरू? हो, यहाँ चाहिँ के अरे आन्दोलनकारी भन्दा पत्रकार धेरै भनेर लेखिदिन्छ। के त्यही हो त मित्रहरू? आज 8औं दिनसम्म हामीले धरना कार्यक्रम गरिरहँदाखेरि के हामी यहाँ 20 जना मात्र सहभागी छौँ त? दिन दिनै हाम्रो कार्यकर्ताहरू बढिरहेको छ, आन्दोलनको पक्षमा धराने जनताहरू ओर्लिरहेको छ। र त्यहाँ के पनि लेखिएको छ भने समीर हाम्रो जो श्रमको लागि लागिरहेका, धरानलाई विकास गर्नुपर्छ भनेर अगाडि बढिरहेका युवा आफै गिरफ्तारी दिइरहँदाखेरि त्यो के अरे मान्छे मारेर के अरे खोजी गरे जस्तो ऊ हराएको भाएको व्यक्तिलाई चाहिँ प्रहरीले पक्र्यो भनेर समाचार लेखिन्छ। उहाँ कहीँ हराएको थिएन, कहीँ लुकेको थिएन, उहाँ आफ्नै घरमै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ फरार व्यक्तिलाई चाहिँ पक्र्यो भन्नु मिल्छ? अनि त्यो चाहिँ त्यस्तो त्यो पत्रिका चाहिँ स्वच्छ निष्पक्ष भयो? म प्रश्न गर्न चाहन्छु। त्यसले गर्दा यदि हामी पत्रकार साथीले स्वच्छ निष्पक्ष हो भने निष्पक्ष छानबिन गरौँ, निष्पक्ष बोलौँ, कुनै दलको इसारामा हामी नबोलौँ। यो देश बिग्रेको त्यही कारणले हो कि यहाँ चाहिँ न्यायालय चाहिँ के अरे राजनीतिक भागबण्डामा चल्छ, अनि यता प्रशासन पनि भागबण्डामै चल्ने हो भने, अनि पत्रकार पनि खालि दलको इसारामा मात्र बोल्ने हो भने निष्पक्ष छानबिन कसरी हुन सक्छ, देश कसरी बन्न सक्छ? त्यसले गर्दाखेरि यो कुरामा चाहिँ मेरो घोर आपत्ति छ मित्रहरू। र आज यो लडाइँ धरानमा आज जुन भइरहेको छ, अघि धेरै साथीहरूले भन्नुभयो, यो लडाइँ भ्रष्टाचारी र भ्रष्टाचार विरोधीहरूको लडाइँ हो। यो लडाइँ केही दलका साथीहरू र मेयर साहबको पनि लडाइँ हो। के दलका साथीहरू र स्वतन्त्र निष्पक्ष रूपमा यो देशले बनाउनु पर्छ भन्ने बिचको पनि लडाइँ हो। यो एउटा नामै नलिउँ, एक व्यक्ति र मेयर साहबको होइन, त्यो म त्यो चेलीको नामै लिन मलाई मन लाग्दैन, किनकि अघि धेरै साथीहरूले भन्नुभयो, यति वृत्तान्त उहाँहरूले कथा ल्याउनु भयो, जो कहिले प्रहरी बनेर धम्की दिँदै हिँड्छन्, कहिले पत्रकार बनेर हिँड्छन्, जोसँग पत्रकारको के अरे सदस्यता हुँदैन, अनि जो पत्रकार छैन त्यसले पत्रकार भन्दै हिँडिन्छ, जो प्रहरी होइन धम्की दिँदै हिँड्दाखेरि उसले नै संरक्षण दिँदै हिँडिन्छ, राखिन्छ। यो कस्तो राज्य हो, कस्तो प्रशासन छ हाम्रो मुलुकमा, म प्रश्न गर्न चाहन्छु कि आज हाम्रो के अरे हाम्रो साथीहरूलाई आज म्याद थप्यो भन्ने समाचार आएको छ, 5 दिनको लागि म्याद थपेको छ। हो, यो अभद्र व्यवहार भनेर मुद्दा लाइएको छ प्रशासनबाट। अभद्र भनेको ज्यान मारा जस्तो केस होइन, तर यतिका केस मैले पटक पटक यही ठाउँमा उभिएर भन्दैछु, यो वातावरण कसले सिर्जना गर्यो? 19 गतेको घटना र 21 गतेको घटना छानबिन होस्, छानबिनबाट यो समस्याले हल गर्नुपर्छ भनेर यहाँ हामीले आवाज उठाइरहँदाखेरि, भण्डाफोर कार्यक्रम गरिरहँदाखेरि प्रशासन मुखदर्शक बनेर किन बस्यो? प्रशासनले त्यही बेला छानबिन गरेको भए तपाईँको 2 गतेको गोपा क्याम्पको घटना हुने थिएन, तपाईँको इलाकाको घटना हुने थिएन। त्यो घटना पनि त्यस्तो घटना छैन जो कि यो के अरे जुन काण्डले चाहिँ त्यो समस्याको निम्ति, त्यो समस्या साह्रै ठुलो समस्या होइन मित्रहरू। त्यस्ता समस्याहरू हामीले नै इलाका प्रहरी बिचमा बसेर धेरै मिलाएका छौँ। अनि हाम्रो कार्यकर्ताहरूले पुरै हिरासतमै लानुपर्ने म्याद थपेर चाहिँ उनीहरूले अभद्र व्यवहारमा मुद्दा लाउन मिल्छ? यहाँ टोल टोलमा झगडा हुन्छ, यहाँ होटल होटलमा झगडा हुन्छ, हामीले इलाकामै बसेर मिलाएका छौँ। योभन्दा ठुल्ठुलो केसहरू हामीले मिलाएका छौँ। तर आज यहाँ किन राजनीतिकरण गरिँदैछ? यो राजनीतिकरण भएको छ। त्यही भएर अघि मैले भनेको छु मित्रहरू, यो देश बनाउने र देश नबनाउने बिचको लडाइँ हो, राष्ट्रवादी र अराष्ट्रवादी बिचको लडाइँ हो, यो धरानले बनाउनु पर्छ भन्ने र धरानले बनाउनु हुँदैन भन्ने बिचको लडाइँ हो, यो धरानको समाजलाई बनाउनु पर्छ भन्ने र यो समाजले बचाउनु पर्छ भन्ने बिचको लडाइँ हो मित्रहरू। त्यसले गर्दाखेरि जो जो यो धरानलाई बनाउन चाहन्छौँ त्यो जति हामी यो के अरे हामी भानुचोकमा उपस्थित भएर आज आन्दोलित छौँ। आज जुन रूपमा केही साथीहरूले सोच बनाउनु भएको छ, उद्देश्य राख्नु भएको छ, अझ सकिन्छ भने अहिलेको मेयरलाई चाहिँ हटाएर अर्को मेयर बन्न तयार भएका छन्। त्यो उहाँहरूलाई चाहिँ खालि उहाँहरूले खालि के प्रमाण पाइन्छ भनेर खोजिरहेका छन्, उहाँहरूले कसरी फसाउन सकिन्छ भनेर उहाँको हरेक कल डिटेलहरू हेरिँदैछ, उहाँको हरेक के अरे पोस्टहरू हेरिँदैछ। उहाँहरू हतार गर्दै हुनुहुन्छ। मित्रहरू, त्यति छिटो हतार नगर्नुहोस्, 84 पर्खिनुहोस्, 84 पर्खिनुहोस्। अघि साथीहरूले भन्नुभयो देशमा प्रजातन्त्र आएको 2007 सालमा हो। 2007 सालमा 103 वर्ष राणा शासन हटाएको थियो, जनताले नै जनआन्दोलनबाट हटाएको थियो। 30 वर्ष पञ्चायत शासन 46-47 को जनआन्दोलन हटाएको थियो। 240 वर्ष त्यो तानाशाही राजालाई 62-63 को जनआन्दोलनले चाहिँ हामीले लखेट्ने काम गरेका थियौँ। अब 2004 साल 7 सालमा जन्मेका पार्टीहरू, यो रिटायर पार्टीहरू जो अहिले 76-77 वर्ष पुग्नुभयो, जसरी राणा शासन हटाइयो, पञ्चायत शासन हटाइयो, राजतन्त्र हटाइयो, त्यसरी नै तपाईँहरूको शासन हटाउनको लागि धरानबाट सुरु भएको छ मित्रहरू। अब तपाईँहरूको शासन 2084 सालमा धरानबाट सुरु भयो। यही अवस्था हो भने अब 77 जिल्ला कब्जा भएर दलका कार्यकर्ता भनेको देशमा 30% होला, तर 70% स्वतन्त्र हुन्छन्। 70% भनेको दुई तिहाई हो। त्यो दुई तिहाई 84 सालमा अब हामीले प्राप्त गरेर यस्ता रिटायर्ड दलहरूलाई यो देशलाई ध्वस्त बनाउनेहरूलाई हामीले बढाउनु भए विकल्प छैन मित्रहरू। आज देशलाई 24 खर्ब 33 अर्ब ऋणमा डुबाएका छन् यो देशलाई। आज प्रत्येक तपाईँको टाउको टाउकोमा 83,000 ऋण परेको छ। हामी भन्दै आएका छौँ यो भ्रष्टाचार गरेको पैसा छानबिन गरौँ, त्यो पैसा उठाएर देशको ऋण तिरौँ, हामी आवाज उठाउँछौँ। तर उहाँहरू चाहिँ भ्रष्टाचारीहरूले झन् संरक्षण गर्दै लगेको छ। भर्खरै अहिलेको सरकारले हेर्नुहोस् त, विद्युतमा महसुल तिर्न नसके 22 अर्बको घोटालाको काण्ड आउँदैछ, देख्नु भइरहेको छ त समाचारहरू। त्यसले गर्दाखेरि म भन्दैछु, जबसम्म हामी जनताहरू सचेत हुँदैनौँ, हामी नेताले मात्र गाली गर्छौँ, तर हामी जनता आफै पनि हामी बेकुफ छौँ। अब हामीले बुझ्नुपर्छ मित्रहरू। धेरै चुनाव आए, धेरै चुनाव आउँछ पनि, धेरै चुनाव गए होला, फेरि आउँछ पनि, तर अब हामी सचेत हुन आवश्यक छ यो देशले बनाउने हो भने। अन्यायको विरुद्धमा लडिरहँदा आखिरी आज हाम्रो कार्यकर्ता जो रूपमा पक्राउ परिरहेका छन्, यो फेरि पनि निरन्तर रहिरहनेछ। यस्तै खालका सरकार र सत्ता भइरह्यो भने यसको विरुद्धमा हामी लड्नुको विकल्प छैन मित्रहरू। अघि मैले भ्रष्टाचार के अरे गर्ने र नगर्नेको लडाइँ मैले किन भनिरहँदाखेरि हाम्रै धरानभित्रको कुरा गरौँ, किन हामी टाढा गइराख्ने? हाम्रो यहाँ बिपी कोइराला छ, गोपा क्याम्प भन्छौँ, आज तहस नहस भएको छ। जहाँ भिसी नियुक्ति हुँदाखेरि करोडौँ घोटाला हुन्छ भनेर समाचारहरू हामीले पढेको हो कि होइन मित्रहरूले भन्नुहोस्। आज दिनमा 4-5 हजार बिरामी त्यहाँ आउँछन्, जो कि आज गोपा क्याम्प चाहिँ ऋणमा डुबेको छ भनेर हामी सुन्न पाउँछौँ। आज प्राइभेट हस्पिटलहरू चाहिँ जो बिरामी पाउँदैन र पनि त्यो हस्पिटलहरू चलिरहेको छ, र जहाँ चाहिँ बिरामी आउँछ त्यो हस्पिटल आज सुकाउन खोजिँदैछ। यसको विरुद्धमा कसले लडाइँ लड्ने? अब हामीले लड्ने हो मित्रहरू। अनि त्यो बारेमा त पुलिस प्रशासन बोल्दैन, यो राज्य सत्ता बोल्दैन। कहाँ छ अख्तियार, कहाँ छ पुलिस प्रशासन, कहाँ छ राज्य मित्रहरूले भन्नुहोस् त। आज धरानमा एउटा धेरै सहकारी, एउटा सहकारीको मात्र नाम लिउँ, बराले आज के अरे सयौं हजारौं हाम्रो जनताहरूलाई ठगेर, अरबौं ठगेर चाहिँ आज जनताहरू बिचली परिरहेका छन्। त्यो बारेमा यो राज्य किन बोल्दैन? बोलेछ। त्यसको बारेमा अब कसले बोल्ने? अब हामीले नै गर्ने हो मित्रहरू। त्यसले गर्दाखेरि यस्ता मैले सामान्य उदाहरणहरू मात्र दिइरहेको छु। यस्ता घोटालाहरू धरानभित्र धेरै छन्। एडिबीको केस हेरौँ, त्यहाँ खाने पानी धरानले पुग्छ भनेर चाहिँ एडिबीको पैसा ल्याएर चाहिँ यहाँ पानी तान्ने गर्यो। आज त्यो पुरा भएको छैन। अनि त्यहाँको छानबिन, त्यहाँको घोटालाको बारेमा अख्तियार किन बोल्दैन? अनि त्यस्ता मान्छेहरूलाई किन प्रहरीले पक्रिँदैन? अनि त्यसमा राज्य किन बोल्दैन? आज प्रधानमन्त्री किन चुप छ? गृह मन्त्रालय किन चुप छ? अनि हामी चाहिँ न्यायको पक्षमा बोल्दाखेरि यहाँ चाहिँ यौनकाण्ड भयो भनेर छानबिन होस् भन्दाखेरि, यहाँ चाहिँ के अरे लागु पदार्थ औषधि चाहिँ खुलम खुला बेचिन्छ भन्दाखेरि त्यसको छानबिन होस् हामीले भन्दाखेरि, अनि यहाँ चाहिँ के अरे नागरिकता चाहिँ के अरे सिफारिस गर्दाखेरि चाहिँ घुस लिएर मात्र चाहिँ सिफारिस गरिन्छ भन्नेको काण्डमा हामीले छानबिन होस् भन्दाखेरि हाम्रो कार्यकर्ता, हाम्रो साथीहरूले यसरी पक्रिनु मिल्छ? यसरी हिरासत गर्नु मिल्छ?
होइन भने अब प्रश्न उठ्छ, हाम्रो पुलिसका साथीहरू हेर्नुहुन्छ, सुन्नुहोला, तपाईँहरू यो देशको रक्षक हो, यो सुशासनको लागि तपाईँहरू यहाँ आउनुभएको छ। के तपाईँहरूले खुलम खुल्ला त्यहाँ चाहिँ तपाईँहरूले घुस खाएर के अरे बेच्न दिनुभएको हो? होइन भने किन तपाईँहरू बोल्नुहुन्न? पुलिस प्रशासन बोल्नुपर्छ यो मानेमा। अनि अर्को कुरा, घुस खाएकै हो त जनप्रतिनिधिहरूले, किन बोल्नुहुन्न त? तपाईँलाई त आरोप आयो त, यहाँ चाहिँ नागरिकता सिफारिसमा चाहिँ ठुलो घोटाला छ, घुस खाएर मात्र चाहिँ यहाँ सिफारिस दिने गरिन्छ भनेर चाहिँ खुलम खुल्ला कुरा आएको छ। किन छानबिन हुँदैन? किन जनप्रतिनिधि आज बोल्दैन? तपाईँहरू नबोल्नुले के देखाउँछ भने तपाईँले खाँदै सिफारिस दिएको भन्ने देखाउँछ मित्रहरू। आज जुन यौनकाण्डको कुरा आएको छ, यौनकाण्डको कुरा एउटा कानुन मन्त्री शेरबहादुर तामाङले इन्डियामा पढ्ने विद्यार्थीहरूको सानो एउटा के यौनकाण्डको कुरा गरेको थियो, उसको मन्त्री पदै च्याप्ट भयो। आज एउटा सार्वजनिक के अरे व्यक्तिले बोल्दाखेरि छानबिन नहुने, छानबिन नहुने, अझ छानबिन त ऊबाटै गर्नुपर्छ भन्छु मित्रहरू म त। जो व्यक्तिले कुरा गर्यो उहाँबाटै पनि सुरु हुनुपर्छ। अनि यहाँ चाहिँ मेयरको कल डिटेल हेर्ने, हाम्रो कल डिटेल हेर्ने, हाम्रो फोन माग्ने, हाम्रो किन खोजिराख्नु, खोज्नुहोस्। आज जेन्टल लाउती को हो भनेर चाहिँ मेरो के अरे विवरण खोज्ने, यहाँ के अरे हिजो भर्खर समीर तामाङ को भन्ने विवरण खोजे। आज सबै हामी जति बोलिरहेछौँ हाम्रो फोटो खिचेर हाम्रो विवरणहरू मागिँदैछ। हामी यो धरान पहिलो विश्वयुद्धको लडाइँ लड्ने, दोस्रो विश्वयुद्धै लड्ने, जो कि फोकल्याङको टापु उडाउने लाउरेहरू बसेको ठाउँ हो यो धरान। ती लाउरेहरूको रगतले जन्मेको व्यक्ति हौँ हामी। यो देशको रक्षा तिमीहरूले गर्न सक्दैनौ भने अब हामी गर्छौँ। यो देशलाई सुशासनको रूपमा लाग्न सक्दैनौ भने हामी दिन्छौँ। मैले च्यालेन्जका साथ कुरा गरेँ, फोकल्याङको टापु उडाउने पुर्खाहरूले बनेको रगत हो हामी। यो धरान तपाईँहरूले बनाउनु भएको होइन। अघि लौरे हाम्रो ब्रिटिस हाम्रो मामा बोल्नुभयो, हो उहाँहरूले बनाएको हो धरान। त्यसले गर्दाखेरि तपाईँलाई यो माया छैन धरानलाई, हामीले तर माया छ, हामीप्रति गर्व छ, धरानप्रति गर्व छ। त्यसले गर्दाखेरि फोकल्याङको टापु उडाए जस्तो उडाउनु नपरोस् भ्रष्टाचारीहरूलाई, अराष्ट्रवादीहरूलाई। यो देशलाई चाहिँ झगडामा के अरे डुबाइराखौँ अनि हामी मात्र खाउँ हामी मात्र लौँ भन्नेहरूलाई उडाउनु नपरोस् मित्रहरू हो। म च्यालेन्जका साथ भन्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो साथीहरूले तुरुन्त रिहा गर, त्यो सामान्य केसलाई राजनीतिकरण गर्न नखोज। मैले पटक पटक प्रशासनका साथीहरूले भनिरहेको छु, त्यो ठुलो ज्यान केस होइन, बलात्कारी केस होइन, त्यो कुनै चोरेको होइन। त्यसले गर्दाखेरि उहाँले यसरी म्याद थप्दै राख्न पाइँदैन मित्रहरू। यहाँ चाहिँ अघि अलिकति कुराहरू उठाउनु भयो उपार्जन भाइले पनि, यहाँ चाहिँ आमा कुट्नेहरूलाई आमा कुट्यो भनेर आवाज उठाउँदाखेरि रेप केस हालिन्छ। अनि पत्रकार नहुने पत्रकार हुनुहुन्छ, पुलिस हुँदै धम्काउँदै हिँड्छ, त्यस्ताहरूको संरक्षण हुन्छ। अनि हामी यो धरानले बनाउँछौँ भनेर श्रम गर्नेहरूलाई, जो कि अहिलेसम्म देख्नु भएको छ कुनै मेयर आफै श्रम गरेर हिँड्ने देख्नु भएको थियो, कुनै मन्त्री देख्नु भएको छ, कुनै नेता देख्नु भएको छ, कुनै सभासद देख्नु भएको छ? जो धराने जनताले जिताएको हिजोका मेयरहरू हेर्नुहोस्, हिजोको सभासद र हिजोको मन्त्रीहरू हेर्नुहोस् त, उहाँले चिल्लो गाडी चढ्नु बाहेक अरू काम गर्नु भएन। आज जो मेयर भएर पनि चप्पलमा हिँडेर यो देश बनाऊ, यो धरानले बनाऊ भन्दाखेरि उहाँलाई चाहिँ जस्तोहरूलाई चाहिँ अभियोग लाउने, उहाँ जस्तोहरूलाई चाहिँ के अरे यहाँ चाहिँ मुछ्ने काम गर्ने, त्यस्तो राजनीतिकरण हामीले मन पर्दैन मित्र। धराने जनताले त्यो मन पराउँदैन। अब त्यसले गर्दाखेरि जुन रूपमा हामीले आज अपलित रूपमा चाहिँ हामीले घृणित शब्द प्रयोग गरेर केही फेसबुकमा लेखिएको छ, केही साथीहरूले मलाई भनेको छ यस्तो कार्यक्रममा हिँड्ने, यस्ता उसमा जाने, त्यो होइन। हाम्रो यो 84कै तयारी हो। अब खुलम खुला चुनौती छ, खुलम खुला चुनौती छ। अब सबै यो देशलाई माया गर्नेहरू, यो भ्रष्टाचार लिएर कारवाही गर्छु गर्नुपर्छ भन्नेहरू यो देशलाई बनाउनु पर्छ। अब विदेशमा के अरे काम गर्ने जाने होइन, विदेशीहरूले काम गर्न ल्याउने खालको देश बनाउनु पर्छ भन्ने जति अब एक हुनुपर्छ। त्यसले गर्दा यस्ता शिक्षाका माफियाहरू, हस्पिटल के अरे स्वास्थ्य क्षेत्रका माफियाहरू, देशले डुबाउनेहरूलाई अब हामी गाउँ गाउँबाट लखेट्दै हामीले अहिलेदेखि अब तयारी गर्नुपर्छ साथीहरू। अब हामी धरानबाट सुरु भयो, यो 8औं दिन भयो, भोलि 9औं दिन पनि हुन्छ, जबसम्म हाम्रो कार्यकर्ता रिहाई हुँदैन। तपाईँले 25 दिन राख्नुभयो, हामी 25 दिनै यहाँ बस्छौँ। तपाईँले 365 दिन राख्नुभयो भने हामी 365 दिन पनि यहीँ उभिएर बोल्छौँ। तपाईँले हाम्रो साह्रै राम्रो वातावरण बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि यहाँ उभिएर 1-1.5 घन्टा हामी बोल्न पाउँदाखेरि कम्तीमा जनताले हाम्रो कुरा राख्न मौका दिनुभएको छ। यो प्रशासन कसको जिम्मामा चल्छ? राज्यले आफ्नो दायित्व के हो निभाउन सक्छ सक्दैन, आफ्नो कमान्ड के हो प्रशासनले राम्रै बुझे हुन्छ। अब यहीँबाट चुनौती छ तपाईँहरूलाई, जतिसम्म हाम्रो कार्यकर्ता राख्नुहुन्छ त्यति तपाईँहरूको चाहिँ बेइज्जत हुँदै जान्छ मित्रहरू। अब धराने जनता उर्लिसकेका छन्। यो कास्टिङ मात्र हुँदैछ भन्दैछौँ। हिजो भन्दा के अरे पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिन तेस्रो दिन, आज 8औं दिन झन् हामी धेरै भेला भएका छौँ। भोलि हामी यसको डबल अझै भेला हुँदै जानेछौँ। यहाँ इटरीबाट आउँछौँ भन्छ, बेलबारीबाट आउँछौँ भन्छ, 77 जिल्लाकै साथीहरू चाहिँ धरानमा हामी आन्दोलन गर्न आउँछौँ भनिरहेका छन्। तर हामी नै अहिले सक्षम छौँ, तपाईँहरूले अहिले कष्ट नगर्नुहोला मात्र भने हो। तर यही स्थिति हो भने हामीले पेलेरै लान खोजिन्छ भने हामी अब त्यतिकै बस्ने छैनौँ। त्यही खालको आन्दोलनको संरचनाहरू, त्यही खालको आन्दोलनको रूपहरू बनाएर अगाडि बढ्ने कुराहरू राख्दै हाम्रो भोलि पनि हाम्रो कोण सभा यहाँ हुनेछ, धरना कार्यक्रम हुनेछ। योभन्दा हामी धेरै सशक्तका साथ स्वस्फूर्त रूपमा जुन रूपमा आज उपस्थित हुनुभएको छ, हामीले कसैले पनि आउनु कि आउनु भएर आउनु भएको छैन, तपाईँहरू आफै न्यायको लागि आउनु भएको छ, हो कि होइन? हामीले एउटा म्यासेजमा लेखेको भरमा, फेसबुकमा लेखेको भरमा तपाईँहरू आउनु भएको छ। हामीले कसैले जागिर दिएर पैसा दिएर पनि बोलाएका छैनौँ। यो देशले बनाउनु पर्छ, यो धरानले बनाउनु पर्छ, न्यायको लागि लड्नुपर्छ भनेर तपाईँहरू आउनुभएछ। जो जो आउनुभयो तपाईँहरूलाई सलाम छ। त्यसले गर्दाखेरि यो कुरा राख्दै र आज जुन रूपमा 27 गतेको घटना र हिजो जुन 18 जनाको मृत्यु भयो, उहाँहरूप्रति अघि मैले श्रद्धाञ्जली दिएँ र अब यहाँ चाहिँ हामी दीप प्रज्वलन पनि हामी गर्न खोजिरहेका छौँ। त्यसको लागि म साथीहरूलाई आह्वान गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
हेलो।
दर्शक महानुभाव, यतिखेर चाहिँ दुईटा बस चितवनमा त्रिशुलीमा खसेको मृतकहरू र जुन चाहिँ सौर्य एयरलाइन्समा मृत्युवरण गर्नेहरूको आत्माको चिर शान्तिको कामना गर्दै यसरी दीप प्रज्वलन भइरहेको छ।
भैरोले छोडिएको र हिजो मात्रै घटना घटेको एयरलाइन्सको चाहिँ दुःखद घटना घटेको छ, उहाँहरूको मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज हामी धरानमा चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूले दीप प्रज्वलन गरेर उहाँहरूलाई चाहिँ हार्दिक संवेदना व्यक्त गरिरहेछौँ।
दर्शक महानुभाव, यो आन्दोलनमा यहाँ देखिरहनु भएको छ।
र यहाँ गरौँ, यता गरौँ, यहाँ
यसरी दीप प्रज्वलन भइरहेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ।
एक एकजनाले राख्दै जानु होला र राखेको व्यक्तित्वहरू चाहिँ उठेर साइड राखिदिनु होला। एक एकजना राख्दै जानु होला, एक एकजनाले राख्दै जानु होला, खुल्ला गरिदिनु होला। र दीप प्रज्वलन हुँदैछ, त्यहाँ खुल्ला गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। जहाँ दीप प्रज्वलन भइरहेछ त्यहाँ चाहिँ खुल्ला गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो ढल्यो भने पनि छोडिदिनु, अहिले अन्तिममा हामी मिलाउने छौँ र पालै पालो त्यहाँ चाहिँ क्यान्डल बालेर दीप प्रज्वलन गरिदिनुको लागि म सम्पूर्ण हातमा क्यान्डल राखेर उभिनुभएका चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभाव, आज पनि यसरी चाहिँ धरानको भानुचोकमा आन्दोलन जारी छ र आन्दोलनकै क्रमको बारेमा म यहाँलाई निरन्तर जानकारी दिँदै आइरहेको छु। जुन चाहिँ सञ्जिता धमला प्रकरणले यतिखेर धरान तातिरहेको अवस्था रहेको छ र यो मौन धारण पनि भइरहेको छ र यसरी लामो समयसम्म एउटा जुन खालको आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुने खालको वातावरण बनेको छ। यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय सुनसरीप्रति पनि म आह्वान गर्दछु, यो समस्याको तत्कालै समाधान गरेर यसलाई निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो यदि यसो गर्यो भने मात्रै चाहिँ यो आन्दोलन यसरी यो जुन तरिकाले भइरहेको छ यो हुन सक्दैन र धरान अशान्त उन्मुख भइरहेको बेला तत्कालै सम्बन्धित निकायको ध्यान जाओस् भन्दै आजलाई च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।